ओके, र आज चाहिँ ब्लगको सुरुवात चाहिँ एक बिहानै गर्दैछु, किनकि आज मेरो निम्ति विशेष र खास दिन हो। भन्नुपर्दा अमृताको जन्मदिन आज। सो हेलो एभ्रिवान, र के कस्तो हुनुहुन्छ हजुरहरू? सायद सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ दिपकिरण राई अनि हजुर समक्ष फेरि एउटा अर्को नयाँ कथा, कथा होइन आज कविता लिएर आएको छु। कविता मायाको कविता, प्रेमको कविता, जन्मदिनको कविता लिएर आएको छु। So wish you very happy birthday my beloved wife Amrita है। सो तिम्रो जन्मदिनमा मैले केही उपहार दिन सकिनँ, सो यो कवितालाई नै तिमीले उपहार स्वरूप स्वीकार गर्छौ भनेर आशा राखेको छु। सो कविता मैले सानो छँदादेखि लेख्ने गर्थेँ, तर बिचैमा मैले छोडिदिएको थिएँ अनि हिजो राति मात्र लेखेको कविता, हतारमा लेखेको कविता, जन्मदिनको कविता के कस्तो लाग्छ आफ्नो आफ्नो प्रतिक्रिया जनाउनु नबिर्सनुहोला। अनि I hope कि अमृताले यो कवितालाई एउटा उपहार स्वरूप स्वीकार गर्छौ भनेर चाहिँ आशा राखेको छु। लौ त सुरु गरौँ। मेरो कविताको शीर्षक छ जन्मदिनको शुभकामना। मेरो कविताको शीर्षक छ जन्मदिनको शुभकामना। आज तिम्रो जन्मदिन, हरेक वर्षमा आउने एक दिन। आज तिम्रो जन्मदिन, हरेक वर्षमा आउने एक दिन। आमा बुबा रमाएको दिन, संसारमा तिमीले पाइला टेकेको दिन। आमा बुबा रमाएको दिन, संसारमा तिमीले पाइला टेकेको दिन। संसारको सारा खुसीहरू तिमीलाई मिलोस्, संसारको सारा खुसीहरू तिमीलाई मिलोस्। सोचेको जति सबै पुरा होस्, सोचेको जति सबै पुरा होस्। ईश्वरको कृपा सधैँ परिरहोस्, ईश्वरको कृपा सदैव परिरहोस्। ओठमा मुस्कान सधैँ छाइरहोस्, ओठमा मुस्कान सदैव छाइरहोस्। मङ्गलमय शुभकामना, जन्मदिनको लाखौँ लाख शुभकामना। मङ्गलमय शुभकामना, जन्मदिनको लाखौँ लाख शुभकामना। आज तिमीले धरतीमा पाइला टेकेको दिन, आज तिमीले धरतीमा पाइला टेकेको दिन। दुई आँखा उगारी संसार हेरेको दिन, दुई आँखा उघारी संसार हेरेको दिन। आमा बुबाको स्पर्श पाएको दिन, आमा बुबाको स्पर्श पाएको दिन। सारा परिवार झुम्दै नाच्दै खुसी भएको दिन, सारा परिवार झुम्दै नाच्दै रमेको दिन। मङ्गलमय शुभकामना, जन्मदिनको लाखौँ लाख शुभकामना, जन्मदिनको लाखौँ लाख शुभकामना। तिम्रो त्यो कदमले शिखर चुमोस्, तिम्रो त्यो कदमले शिखर चुमोस्। तिम्रो हरेक सपनाहरू साकार होस्, तिम्रो हर एक सपनाहरू साकार होस्। सारा संसारको खुसी मिलोस्, सारा संसारको खुसी मिलोस्। तिम्रो जीवन फलोस् फुलोस्, तिम्रो जीवन फलोस् फुलोस्। वसन्तको बहारले स्वागत गरोस्, वसन्तको बहारले स्वागत गरोस्। ईश्वरको कृपा सदैव परिरहोस्, ईश्वरको आशिष सदैव परिरहोस्। मेरो अन्तिम कामना, मेरो अन्तिम कामना, जन्मदिनको लाखौँ लाख शुभकामना, जन्मदिनको लाखौँ लाख शुभकामना। सो यही थियो मेरो आजको जन्मदिनको कविता। सो के कस्तो लाग्यो आफ्नो आफ्नो प्रतिक्रिया जनाउनु चाहिँ नबिर्सनुहोला अनि मेरी अर्धाङ्गिनीलाई बर्थडे विस गर्नु नबिर्सनुहोला। ल त आजको ब्लग यतै टुङ्ग्याउँदैछु। I hope कि तपाईँलाई मन पऱ्यो होला मेरो एउटा सानो रचना कविता। अब तपाईँ र मेरो भेट सैलुङ यात्रामा हुनेछ। लौ त आजलाई बिदा लिँदैछु अनि हजुरहरू सधैँ खुसी र स्वस्थ रहन चाहिँ नभुल्नुहोला है त। Take care and love you all.